अहिले सामाजिक सञ्जालमा गृहमन्त्री ओमप्रकाश अर्यालको एउटा तस्बिर भाइरल बनिरहेको छ, जहाँ भनिएको छ गृहमन्त्री जुत्ता लगाएर पशुपतिनाथ मन्दिरभित्र प्रवेश गरे। यो तस्बिर बुधबारको हो, जहाँ पुजारी खाली खुट्टामा छन् भने गृहमन्त्री छालाको जुत्तामा देखिएका छन्। यही तस्बिरलाई लिएर गृहमन्त्रीमाथि अनेकन टिप्पणी हुन थालेपछि गृहमन्त्री ओमप्रकाश अर्यालले छालाको जुत्ता लगाएर पशुपतिनाथको मूल मन्दिरभित्र प्रवेश नगरेको पशुपति क्षेत्र विकास कोषले स्पष्ट पारेको छ। बुधबार कार्तिक 5 गते गृहमन्त्री अर्यालले परिवारसहित पशुपति क्षेत्रको निजी भ्रमण र यहाँका मुख्य मुख्य मन्दिरमा दर्शन गरे पनि निषेधित क्षेत्रमा जुत्ता लगाएर प्रवेश नगरेको कोषका निमित्त सदस्य सचिव सुभाष चन्द्र जोशीले बताएका छन्। पशुपतिनाथको मूल मन्दिरभन्दा बाहिरको नैऋत्य कोणमा बनाइएको ढोका अघि खिचिएको तस्बिर सेयर गरी सामाजिक सञ्जालमा गलत प्रचार गरेको पनि उनले स्पष्ट पारे। विक्रमसम्म 2059मा बसन्त चौधरी कोषको सदस्य सचिव हुँदा खोलिएको ढोका अघि गृहमन्त्रीले तस्बिर खिचाएका थिए। आर्यघाट हुँदै गुहेश्वरी मन्दिरतिर जाने बाटोसँगैको पेटीमा गृहमन्त्री अर्याल परिवारसहित निमित्त सदस्य सचिव र एक पण्डित पनि भएको तस्बिरलाई गलत रूपमा सामाजिक सञ्जालमा प्रचार गरिएको कोषले जनाएको छ। बुधबार गृहमन्त्री अर्यालले पशुपतिनाथ मृगस्थली स्थित गोरखनाथ गुहेश्वरी मन्दिरमा दर्शन गरेका कोषले जनाएको छ। पशुपति मन्दिर परिसरमा छालाको जुत्ता, पर्स, बेल्ट लैजान पाइँदैन, भित्र फोटो पनि खिच्न पाइँदैन। सञ्जालमा भने गृहमन्त्रीले छालाको जुत्ता लगाएर दर्शन गरेको भन्दै आलोचना भइरहेको छ। उनको सचिवालयले पनि उक्त तस्बिर मन्दिर दर्शन गरेर फर्किसकेपछि मात्रै खिचिएको बताएको छ। हामी स्पष्ट पार्न चाहन्छौँ कि उक्त तस्बिर गृहमन्त्रीज्यूले दर्शन सकेर बाहिर निस्किने क्रममा पशुपतिको मन्दिर परिसर बाहिर खिचिएको हो, गृहमन्त्रीको सचिवालयले भनेको छ। हामी सम्पूर्ण नेपालीहरूको आराध्य देव श्री पशुपतिनाथसँग जोडेर यस्ता भ्रमपूर्ण सूचनाहरू सम्प्रेषण नगर्न नगराउन अनुरोध गर्न चाहन्छौँ। उक्त तस्बिर खिचिएको स्थान पशुपतिनाथको मूल मन्दिर भन्दा निकै बाहिर खिचिएको समेत सचिवालयले बताएको छ। पशुपतिनाथ मन्दिर काठमाडौँमा रहेको विश्वकै एक प्राचीनतम धार्मिक र पर्यटकीय स्थल हो। यो मन्दिर युनेस्को विश्व सम्पदा क्षेत्रको हिस्सा हो र काठमाडौँ उपत्यकाकै महत्त्वपूर्ण धार्मिक स्थलहरूमध्ये एक हो। यहाँ हिन्दूहरूका साथै अन्य विभिन्न सम्प्रदायका भक्तजनहरू पूजा अर्चना गर्न आउने गर्दछन्। मन्दिर वरिपरि प्राचीन मठ, मूर्तिहरू, अभिलेखहरू तथा विभिन्न धार्मिक अखडा रहेका छन्। बागमती नदीले पनि यस पावन स्थलको महिमा बढाएको छ। पशुपतिनाथ मन्दिर जीवन्त सम्पदा हो, जहाँ जन्मदेखि मृत्युसम्मका संस्कारहरू सम्पन्न गरिन्छन्। पशुपतिनाथ मन्दिर परिसरमा जुत्ता चप्पल लगाएर जान नदिनुको धार्मिक र सांस्कृतिक महत्त्व छ। हिन्दू धर्ममा मन्दिरभित्र पवित्रताको संरक्षणका लागि मन्दिर परिसरमा जुत्ता चप्पल लगाएर जान नपाउने नियम छ। पवित्रतालाई कायम राख्न, मन्दिरको धार्मिक गरिमा र शुद्धता कायम गर्न यस्तो गरिन्छ। पशुपतिनाथको मूल मन्दिरभित्र तस्बिर खिच्न पहिलेदेखि नै मनाही छ। यसको कारण धार्मिक अनुशासन, पवित्रता रक्षा तथा मन्दिरको गरिमा कायम राख्नु हो।